Hello, good morning.
Morning.
आज मम्मीको ब्लग सुट मैले गर्दैछु।
बहुत मस्त होता है।
Hello, good morning. Happy छु किनभनेपछि आज हामी पुरै फ्यामिली सँगै छौँ। सो मैले फ्यामिलीहरूलाई देखाउँछु, मेरो फ्यामिलीहरूलाई। He is my husband.
वो तो दिखाना पड़ेगा।
He is elder son.
Hello.
और यसलाई त सबैले चिनेकै मान्छे हो, उदित न्यौपाने। ल।
त्यसलाई त चिनेकै छ।
आज हाम्रो घरमा के आउँदैछ ल भनौँ।
हाम्रो घरमा के आउँदैछ?
आज हाम्रो घरमा एउटा नयाँ मेम्बर आउँदैछ। बहुतै एक्साइटेड छौँ हामी त्यसको लागि। हामी दुई भाइ त्यो सानोदेखि ड्रिम थियो त्यो मेम्बरलाई ल्याउनको लागि, तर त्यो मेम्बर आउन सकेन किनभने बाबाको सहमति थिएन, तपाईँको पनि सहमति थिएन। तर त्यो एउटा मान्छेले गर्दाखेरि त्यो सहमति पुरा हुन लाग्यो। त्यो केले हो हामीले पछि बताउँछौँ।
His and her सहमति थिएन।
सहमति थिएन र त्यो झ्याप्पै त्यो यतातिर पनि पाइँदैन त्यो मेम्बर, त्यही भएर हामीले त्यो बाहिरबाट अर्डर गरेर मगाइरहेछौँ। त्यो मेम्बरलाई आइरहेछ, आइसकेछ, डेलिभर भइसकेछ। अब हामी लिन जानुपर्छ त्यसलाई। त्यसको लागि पैसा चाहियो, पैसा पैसा ल्याउनुहोस्, पैसा ल्याउनुहोस्।
बाबा जाऊँ न, जाऊँ न, लुगा लाउनु न त।
लुगा लाउनुहोस् ल, ल, ल,
ल ल, जाउँ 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 जाउँ।
Let's go.
जाजु त्यहाँ गएर पल्टिने होइन नि, व्हाट्सएप भोलि हेर्ने हो।
चलो लुगा लगाऊ।
आज मैले स्पेसल सब्जी के बनाउँदैछु, कोफ्ता, केलाको कोफ्ता बनाउन जाँदैछु। फुल फ्यामिली सँगै भएपछि के स्पेसल खाउँ भनेर। र हिजो यसले बिरयानी बनाएको थियो, सो मैले त्यसको भिडियो सुट गर्न सकिनँ। सो मैले अहिले पनि त्यो अलिकति छ, देखाउँछु कस्तो बनाएको थियो।
हैदराबादी जाफरानी बिरयानी।
हैदराबादी बिरयानी बनाएको थियो। यो सेफ हो, सो त्यही भएर यसले बनाएको थियो। अब मैले केलाको कोफ्ता बनाउनका लागि मैले यहाँ केला उसिनेर राखेको छु। अब यसलाई तास्दैछु। यहाँ तास्न सुरु गरिसकेको छु। हिजो छोराले बनाएको बिरयानी यहाँ छ। हिजो अलिकति खायो, अहिले छ, बिहान ततायो। यसमा मैले देखाउन बिर्सेँ, प्याज, अदरक, लसुन र टमाटरको यो पेस्ट हो। केलाको कोफ्ता बनाउनका लागि यहाँ मैले केला अनि अलिकति प्याज काटेकी छु यसमा। त्यसपछि अलिकति बेसन लिएर अनि त्यसमा नुन, हल्दी मतलब बेसार अनि धनियाँको पाउडर मिसाएर यसलाई राम्ररी हातले मिसाउने हो, म्यास गर्ने। हातले म्यास गरेपछि त्यता राखिदिने। त्यसपछि एउटा फ्राई प्यानमा तेल तताउन राखेको छु। फ्राई प्यानमा तेल तातिपछि, फ्राई प्यानमा तेल तातिसक्यो। तेल तातिपछि यो म्यास गरेको केलालाई गोलो गोलो गरेर यसरी चेप्टो, अब कस्तो दिने, गोलो पनि राख्न सक्नुहुन्छ, तर मैले चेप्टो चेप्टो गरेर यसलाई तारिदिने। अब एउटा कराईमा तेल तताउने अनि त्यसमा 5 फोरन फुराउने। अनि 5 फोरन अलि रातो भएपछि त्यसमा अदरक, लसुन टमाटर प्याजको पेस्ट जो थियो त्यसलाई राखेर अनि भुट्ने। त्यसमा बेसार, नुन, धनियाँ पाउडर, जिरा पाउडर, खुर्सानीको धुलो राखेर चलाउने मजाले। अब यसले तेल छोड्यो। तेल छोडेपछि यसमा हल्का गरम मसला राखिदिने अनि यसलाई चलाउने। यसले हेर्नुहोस् मजाले तेल छोडिसकेको छ। अब तेल छोडेपछि यसमा पानी राख्ने। अब ग्रेभी कति चाहियो त्यही अनुसारले पानी राख्ने। यो पानी उम्लिपछि अनि मजाले उम्लिपछि अनि यसमा त्यो कोफ्ता बनाएको केलाको त्यो राखेर अनि धेरै होइन, 2 मिनट जति उमाल्ने। त्यसपछि ग्यास बन्द गरेर धनियाँ पत्ता छर्किदिने। हाम्रो कोफ्ता तयार। बिहानदेखि छोराहरूले मेम्बर आउनेवाला छ हाम्रो घरमा भनेर भन्दै थिए। मेम्बर भनेको यही हो, जर्मन सेफर्डको बच्चा। डगी ल्याएका छन् आज सबैले मिलेर।
What?
डगीको नाम के राख्ने हो? के राख्ने Kuldeep?
Kuldeep.
Tommy, Tom,
Tom. Tommy.
के राख्ने?
Tommy.
Tommy,
Tommy.
टमीको भाँडा त्यहाँ बाहिर छ यार।
Tiger.
जाऊ मम्मीसित।
Hand wash nicely, huh, everybody.
आकाशमा त खोलिरहेको छैन। यसको नाम के राख्ने हो सबैले भनिदियो।
Dalmir. Dalmir.
पापाले खेलाउनु भएकै छैन त।
त्यस्तो गर्दा मलाई डर लाग्छ।
10,000.
हो र, के फाइदा त?
50 दिन।
हेलो हेलो भन्न पर्यो इन्ट्रोडक्सन गर्दाखेरि सबभन्दा पहिला, तर यो मैले 2 दिनको भिडियो एडिट गर्दैछु, त्यही भएर हेलो भने। सो दुबईबाट हस्बेन्ड आउनुभएको छ, छोरा नेपालगञ्जबाट आएको छ, तर छोरा त बिचरा नेपालगञ्जबाट आएको, अब दुबईबाट चाहिँ हस्बेन्ड आउनुभएको छ। उहाँले मलाई के के ल्याइदिनु भएको छ, सो सबै त मैले देखाउन सक्दिनँ, त्यही पनि मैले अलिअलि तपाईँहरूलाई देखाउँछु, किनभने मैले सपिङ गर्दाखेरि सबै कुरो देखाउँछु भने दुबईबाट आएको सामान पनि मैले तपाईँहरूलाई देखाउँछु। फर्स्टमा यो पर्फ्युम ल्याइदिनु भएको छ, दुईटा पर्फ्युम, एकदम राम्रो सेन्ट छ यसको, बहुत एकदमै राम्रो छ। यसै पनि भन्छन् दुबईको पर्फ्युम एकदम राम्रो हुन्छ भनेर। सो यो पर्फ्युम अनि अझै दुईटा पर्फ्युम छ। कहिले त यो चाहिँ मलाई उहाँको मेरो साथीले पठाइदिएको भन्नाले म जब एक महिना घुम्नको लागि गएकी थिएँ अनि उहाँ मेरो फिलिपिन साथी दुती बनेकी थिएँ, उनले चाहिँ पठाइदिएका छन्। यो चाहिँ लिनले पठाइदिएको यो पनि पर्फ्युम हो।
सो यो अर्को चाहिँ जय भन्नेले पठाइदिएको हो। उसले आफ्नो नाम लेखेरसम्म पठाइदिएकी छ। यहाँ जय फ्रम अनि यहाँ लिन दुईजनाले। यो मैले अनबक्सिङ गरेको छुइनँ, यसभित्र कस्तो पर्फ्युम छ, तर I think राम्रो होला दुबईको भएपछि। यो पर्फ्युम। अनि त्यसपछि मोबाइल ल्याइदिनु भएको छ, एमआईको मोबाइल ल्याइदिनु भएको छ। सो मेरो मोबाइल चोरी भएको थियो, त्यही भएर नि मलाई मोबाइल आवश्यक थियो। सो एउटा मोबाइल ल्याइदिनु भएको छ। अनि त्यसपछि मलाई जुत्ता ल्याइदिनु भएको छ, यो दुईवटा जुत्ता ल्याइदिनु भएको छ। अनि त्यसपछि मलाई भाउजूले, I think भाउजूले जो होला, मैले सोधेको छुइनँ, तर मलाई लाग्छ भाउजूले नै मलाई यो चप्पल स्यान्डल पठाइदिनु भएको छ। भाउजू पनि दुबई हुनुहुन्छ उहाँले। अनि त्यसपछि मैले फेस पाउडर, उहाँको रोज बेलाको फेस पाउडर एकदम राम्रो हुन्छ, मैले पहिला पनि लिएर आएकी थिएँ, युज गरेकी थिएँ। सो त्यही भएर मैले मगाएकी थिएँ। सो यो रोज बेलाको फेस पाउडर तिनवटा ल्याइदिनु भएको छ। एउटा चाहिँ टुटेछ, सो अफसोस लाग्दैछ। सो यो रोज बेलाको फेस पाउडर अनि नाइट क्रिम ल्याइदिनु भएको छ, पोन्ड्सको एज मिरेकल नाइट क्रिम, किनभनेपछि मैले त्यही नै युज गर्छु र दुबईको कस्मेटिक चिज पनि एकदम राम्रो हुन्छ। सो त्यही भएर मैले धेरै जस्तो दुबईको नै कस्मेटिक जहिलेसम्म उहाँ काम गर्नुहुन्छ, जहिलेसम्म उहाँ दुबई बस्नुहुन्छ तहिलेसम्म त लाउने, पछि नेपाल आएपछि नेपालकै प्रडक्ट लाउने हो। अनि त्यसपछि लोवर ल्याइदिनु भएको छ। यो लोवर हो, यो मैले लाएको पनि उहाँले ल्याइदिनु भएको, यो टप्स ल्याइदिनु भएको छ, यो लोवर। अनि त्यसपछि भाउजूले एउटा ब्याग पनि पठाउनु भएको छ, मैले त्यो देखाउन पाइनँ। अनि फेरि भाँडा पनि ल्याउनु भएको छ, एकदम राम्रो भाँडा पनि ल्याउनु भएको छ, राइसहरू बनाउने फ्राई प्यानहरू पनि ल्याउनु भएको छ, त्यो मैले देखाउन सक्छु। जसरी जसरी मैले त्यसको युज गर्दै जान्छु त्यसरी त्यसरी मैले देखाउँदै जान्छु। र चक्लेटहरू पनि ल्याइदिनु भएको छ, दुबईको चक्लेटहरू एकदम राम्रो हुन्छ, एक्लियर्स चक्लेट पनि ल्याइदिनु भएको छ। सो सबै चिज त मैले देखाउन सकिनँ, थोरै भएको चिज मैले तपाईँलाई अलिअलि देखाएँ। बुनुलाई पनि, एलिसालाई पनि ल्याइदिनु भएको छ केही केही चिजहरू, छोराहरूलाई पनि ल्याइदिनु भएको छ। सो जस्तो जस्तो मैले त्यो सामान युज गर्छु त्यस्तो त्यस्तै मैले देखाउँछु। यो लोवर पनि मलाई एकदम मन परेको, मैले लगाएको छु। यो लोवर अनि टप्स अनि जुत्ता लगाएर हेर्न पऱ्यो कस्तो देखिन्छ, हुन्छ कि हुँदैन। मैले राम्रो भयो जुत्ता। सो यही थियो मेरो आजको ब्लग, आजको भन्नाले 2 दिनको मिक्स गरेको ब्लग। यदि मन पर्यो भने हजुरहरूले एउटा लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनु होला। So bye bye, I'm happy. अनि भोलि म माइत जाँदैछु झापा, सो त्यसको तयारी गर्दैछु। Bye bye.